युकेको पिएसडब्लु अहिले सेप्टेम्बर इन्टेक जाँदाखेरि 18 मन्थको पाउने हो कि 2 इयर्सको पाउने हो भन्ने कुरामा विद्यार्थीहरूले सोध्नु भएको थियो। म धनञ्जय शाह, धनञ्जय स्टडी अब्रोडबाट तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। सो जो विद्यार्थी अहिले सेप्टेम्बर इन्टेकको लागि इलिजिबल हुनुहुन्छ, डकुमेन्ट यदि तपाईँको रेडी छ र तपाईँको चाहिँ रिजल्टहरू सबै आइसकेको छ भने यो सेप्टेम्बर इन्टेकको लागि एप्लिकेसन ओपन भइसकेको छ। सो एप्लिकेसन तपाईँहरू यदि एप्लाई गर्न चाहनुहुन्छ र अहिले अगस्त र सेप्टेम्बर इन्टेकको लागि यदि तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले चाहिँ 2 इयर्सकै पिएसडब्लु वर्क पर्मिटहरू पाउन सक्नुहुन्छ, जसमा तपाईँको आइएलटिएस र पिटिई नै तपाईँ यो सेप्टेम्बर इन्टेकमा जान सक्नुहुन्छ। सो भोलिको दिनमा रिक्वायरमेन्टहरू चेन्ज भयो भने या जनवरी इन्टेकको लागि तपाईँको आइएलटिएस वा पिटिई गरेर जानुपर्ने हुन्छ। सो यदि तपाईँहरूको कुनै पनि कन्ट्री रिफ्युजल भएको छ भने तपाईँ डाइरेक्ट युके एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको यदि आइएलटिएस र पिटिईमा स्कोर यदि राम्रो आइराखेको छैन भने तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। या तपाईँको लो एकाडेमिक ब्याकग्राउन्ड छ, ग्यापहरू यदि धेरै छ भने र पर्सेन्टेज यदि कम छ भने तपाईँको लागि युके एकदम बेस्ट अप्सन हुन सक्छ, किनभने युकेको भिसा एकदम सक्सेस 100% टिल डेट तपाईँहरूले पाउन सक्नुहुन्छ। जस अन्तर्गत केही युकेको युनिभर्सिटी जस्तै तपाईँको युनिभर्सिटी अफ वेस्ट इङ्ल्यान्ड जुन ब्रिस्टल छ, विदाउट इन्टरभ्यू जान सक्नुहुन्छ। University of the West of the Scotland जुन पेस्ली र ल्याङ्कासायर क्याम्पसमा छ, without interview, without IELTS, without PTE तपाईँ जान सक्नुहुन्छ। त्यस्तै गरेर University of Huddersfield London campus, without IELTS, without PTE, without interview तपाईँ यदि यो युनिभर्सिटीमा जम्मा 50% छ भने तपाईँले जान सक्नुहुन्छ। र कोही विद्यार्थीहरूको 45% ब्याचलरमा छ, कुन कुन युनिभर्सिटी जान सकिन्छ? जस्तै लिड्स ट्रिनिटी युनिभर्सिटीमा तपाईँले 45% छ भने डाइरेक्ट मास्टरको लागि जान सक्नुहुन्छ। त्यस्तै गरेर योर्क सेन्ट जोन युनिभर्सिटीमा तपाईँ यदि 45% छ भने डाइरेक्ट मास्टरको लागि जान सक्नुहुन्छ, या 45% छ भने direct without IELTS, without PTE गरेर बिपिपी युनिभर्सिटी इनसाइड लन्डनमा तपाईँ यदि जान चाहनुहुन्छ भने तपाईँले आज हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँको ब्याचलरको डिफ्रेन्ट भेराइटिज अफ कोर्सहरू जस्तै mechanical engineering, civil engineering, project म्यानेजमेन्टहरू, BBA कोर्सहरू जस्ता कोर्सहरूमा तपाईँ यदि एप्लाई गर्न चाहनुहुन्छ, जस्तै नर्सिङको कोर्सहरू पनि हामीसँग अप्सन छ तिनवटा युनिभर्सिटी, जस्तै युनिभर्सिटी अफ तपाईँको बकिङमसायर न्यू युनिभर्सिटी, युनिभर्सिटी अफ ग्रिनविच, त्यस्तै गरेर तपाईँको एउटा अर्को पनि युनिभर्सिटी छ। र त्यो युनिभर्सिटीमा तपाईँहरू यदि एप्लाई गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा आजै सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप कल गर्न सक्नुहुन्छ। I will response you. Thank you very much.